सुरुमा मेरो भिडियो हेर्ने भनेको हाम्रो बाबा थियो। बाबालाई मेरो चुम्मा, तपाईँको तर्फबाट पनि चुम्मा गरिदिनु त बाबालाई। Hello ji, hello ji, good morning, good morning, good morning beautiful peoples. के छ खबर? सन्चै आरामै? सो आज 25, 26, 27, आज कति गते? आज त 1 गते पो हो क्या है? हो, आज चाहिँ 1 गते फागुन लागिसक्यो। सो आज 1 गते एन्ड म चाहिँ उठिसकेँ एन्ड अहिले बजिरहेको छ 8, 8:30। एन्ड आज चाहिँ नानीको स्कुलको चाहिँ के भन्छ अरे, के अरे नानी, वार्षिक उत्सव कि प्यारेन्ट्स डे एउटै होइन? यो दुइटा भनेको एउटै हो, एउटै हो भनेको नपत्याकी मैले भनेको। सो त्यही हो अरे आज चाहिँ उसको स्कुलमा एन्ड चाहिँ गेस्ट welcome, आउनुहोस् हजुर, पधार्नुहोस् हजुर, यस्तो होइन त, यस्तो हेर्ने त उसले चाहिँ यस्तो गर्ने रहेछ, आउनुहोस् हजुर, हजुर आउनुहोस्, हजुर आउनुहोस् भन्ने रे। सो गेस्टहरूलाई सो त्यसमा नाम लेखाइदिएछन् रे साथीहरूले। सो त्यही हो, अब म चाहिँ पानी सानी खान्छु अनि खानासाना पाकिसक्यो। नानी घर भएपछि चाहिँ फेरि छिटो पाक्छ खाना। के पकायो आज तरकारी? आलु र राजमा। आलु र राजमा मलाई खतरा मिठो लाग्छ, खतरै मनपर्छ। सो म चाहिँ अब पानी खान्छु पहिला। नानी चाहिँ खाना खाएर स्कुलतिर गइसक्यो अनि म र मम्मी पनि अब खाना खान लाग्यो। सो त्यही हो, अब खानासाना खाऊँ अनि त्यसपछि हेरौँ के के हुन्छ आजको दिन होइन। भाँडा माझ्ने, खाना पस्किने दिने सबै आज मैले है त। हुन त त्यसमा कुनै नौलो कुरो त केही छैन, धेरै जसो मैले नै गरिरहन्छु त्यही पनि। सोमबारे फुतुकै हेपारे फुतुकै पिरती पास गरम भनेछ है। सो अहिले चाहिँ 2, 2:30 भइसक्यो एन्ड मम्मीलाई चाहिँ मैले भर्खरै भर्खरै स्याउ र पानी दिइसकेँ एन्ड म पनि खान्छु। 3 बजी 3:30 बजीतिर चाहिँ खाजा खाने बेला ठिक्क हुन्छ। त्यति बेलासम्म नानी आउँछ भन्ने लागिरह, होप सो। हेरौँ के हुन्छ, आउँछ कि आउँदैन। अहिले चाहिँ म खाजा बनाउनु लाग्यो। खाजा चाहिँ आज मकै छ अरे यहाँ, मुरली मकै कहाँ हो अब फेरि खोज्नै टाइम लाग्ने भयो। सो खाजा साजा बनिसक्यो, मैले मम्मीलाई पनि दिइसकेँ। मम्मीलाई मन परेन किनभने मैले दुध हालिदिएँ चियामा। मम्मी ग्यास्ट्रिकको रोगी मान्छे, ग्यास्ट्रिकको औषधि खानुपर्ने मान्छे, खासमा दुध हालेको चिया खानु नहुने हो, तर कहिले कहिले त्यो महिनामा दुईचोटि, 2 महिनामा एकचोटि खाँदा चाहिँ केही फरक पर्दैन भनेर चाहिँ मैले दुध हालिदिएको। थर्काइहाल्नु म भर्खरै होइन, थर्काउनु भएन,
सन्चो नहुने कुरा किन पकाउनु त?
केही हुँदैन कि 1-2 महिनामा एकचोटि त हे हैरान नै हो कि होइन? के के हो, डक्टर साहबले भन्नु पऱ्यो भने मम्मीलाई 2 महिनामा 3 महिनामा एकचोटि खाँदा केही हुन्न भनेर। सो ओके, मेरो नि यहाँ छ, ए थोरै होला फेरि, थोरै थोरै रहेछ भन्नु होला फेरि यहाँ पऱ्यो। सो अब खाजासाजा खाऊँ अनि त्यसपछि हेरौँ अरू के के हुन्छ। खै नानी त आइपुग्दैन त, कति बजी? 3 बजी। सो अहिले चाहिँ खाजासाजा खाएर पनि भाँडासाँडा माझिदिइसकेँ मैले। मम्मीले आफ्नो भाँडा आफै माझ्नुहुन्छ। सो अब चाहिँ म लाग्छु एडिटिङ गर्नतिर। एन्ड एडिटिङको त्यो फ्री एप खै पाइएन कि रे, अब क्यापकट प्रो मोड के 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 त्यहीबाट चाहिँ एडिट गर्नुपर्ने हुन्छ हामीले, सबैले गर्ने त्यहीबाट हो खासमा। तर ठिकै छ, अब म एडिटतिर लागेँ है त। अहिले चाहिँ नानी घर आइसक्यो एन्ड हामी चाहिँ आज शुक्रबार भएको हुनाले चाहिँ हाट बजार जानु लागेको। एन्ड मैले भर्खर भिडियो हालिदिइसकेँ, भिडियोमा कमेन्ट पनि आइसक्यो। कसको भन्दाखेरि बाबाको। सुरुमा मेरो भिडियो हेर्ने भनेको हाम्रो बाबा थियो। बाबालाई मेरो चुम्मा, तपाईँको तर्फबाट पनि चुम्मा गरिदिनु त बाबालाई। बाबाले भिडियो हेरेर पनि कमेन्ट पनि गर्छन्, मम्मीले चाहिँ गर्नुहुन्न कमेन्ट फेरि, बाबाले चाहिँ डेली कमेन्ट गर्नुहुन्छ, डेली हरेक भिडियोमा। सो बाबालाई मेरो फ्लाइङ केस एउटा, ल यो चाहिँ बाबाको लागि।
त्यही हो, हाट बजार लिएर जान्थ्यो होला।
तैँले नि दियो नि त, दिनेश।
त्यही हाट बजार लिएर जाने होला।
होइन? ए ताल तालमा अर्को झोला पो दिएँ मैले। थाहा छ, आउनुहोस् ल, हिँड्नुहोस्। अरू त्यही नै हो,
पर्दैन।
पर्छ होला, आलु पुग्छ अर्को मङ्गलबारलाई, मङ्गलबारसम्म पुग्छ क्या आलु। एनसिएलको मेसेज आयो, के भन्ने मेसेज आयो? Unlimited all Nepal voice pack के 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 भन्ने मेसेज आयो। हँ?
मङ्गलबार नगर्नु होला।
ल हिँड्नुहोस् श्याम हजुर। उहाँले चाहिँ जानुहुन्न फेरि हाट बजार कहिले, उहाँ महारानी।
करेन्ट कुरकुरे, करेन्ट कुरकुरे ल्याइदिए म पैसा दिन्छु।
अब बन्द गर।
ले पैसाले, पैसाले।
दिन्छु कि अहिले पैसा आएपछि दिन्छु कि म।
अनि त्यसो त मम्मीलाई भन्नु, मसँग पैसा र
ल्याइदे।
मम्मीलाई भन्नु, मसँग पैसा आएन, मम्मीलाई भन्नु, मम्मीले ल भने ल के म त ल।
नबिर्सिकन।
सब्सक्राइबर आए।
होइन, हाट बजार जाने क्रममा होला। अब हाट बजार अब अस्ति 50को टमाटर अहिले 60 भयो होला एउटा कन्टेनर।
यस यस, कहाँ हो त नि झोला बोकेर?
यसो चाहिँ।
ल यस्तो छ फेरि भेटिन थालिसके फ्यानहरू यस्तो 150 के अरे सब्सक्राइबर नहुँदै फ्यान मिटअप भइसक्यो मेरो यहाँ। झन् धेरै भयो भने त के हुन्छ होला हालत, म त यहीँ बाटोमै रोक्छन् होला है। के हो अनि देख्नुभयो यस्तो झ्याम्मै। अनि कस्तो अतनी हौ, अनि कस्तो भाइ सब्सक्राइबर मेरो भाइ भन्नु चाहिँ सब्सक्राइबर होइन, यस्तो भाइ भनेर कन्टेन्ट बिगार्ने काम नगर्नु नि तपाईँ।
त्यो भाइ बरा
मम्मीको चाहिँ फ्यान होला बरु, मम्मीको चाहिँ फ्यानहरू बढ्यो होला नि, मेरो चाहिँ फ्यान अब पङ्खा अब चलाउने लाग्यो नि त, गर्मी लाग्यो नि त, अब फ्यान बढेको राम्रो हो नि त अब त।
फेन अब चलाउन पर्छ। चलाउने फेन।
अनि फ्यान के अरे फ्यान
फेन हल्लङ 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 हल्लङ
एसी नि बढ्यो हुन्थ्यो बरु फ्यानभन्दा है। यस्तो गरेर भिडियो चाहिँ खिचेँ कि, तर भिडियो खिच्दा के भन्छ त्यो उस चाहिँ बिर्सेछ क्या, भिडियो क्लिक गर्न चाहिँ बिर्सेछ। भिडियो यस्तो गरेर मोबाइल चाहिँ त्यसरी राखेको, तर भिडियो चाहिँ नखिचिरहेको क्या, त्यस्तो भयो। बोल्न चाहिँ बोलेको बोले मम्मी र म यहाँ एउटा कन्टेन्ट छुटिहाल्यो त्यहाँ, बिहा रहेछ नि त मम्मी यहाँ हामी पहिला बसेको घरमा भनेर देखाएको। यस्तो यताबाट यता फर्काएर यसरी हेरेको त भिडियो अन भएर रहेछ। यस्तो मम्मी हाँस्नुहुन्छ, किन हाँस्नु भयो भनेको त भिडियो अन भएर। गाह्रो छ है, यस्तो छ है, कहिले कहिले यस्तो हुन्छ। हामी आइपुग्यौँ यहाँ यो चोकमा, कुन चोक हो यो थाहा छैन। हाट बजारमा बोलिएन, भिडियो बनाइएन, किनभने त्यहाँ बोलेको आवाजै नसुन्ने भइयो क्या आफ्नो, होइन? त्यही भएर होइन त मम्मी?
अहिले लड्ला
लड्दिनँ कि, त्यही भएर होइन त?
हो, बोल्ने खोपी नभएर।
के भयो, के नभएर?
बोल्ने खोपी नभएर।
हो त। डरको त कुरै छैन, मलाई पनि डर त लाग्दैन। के त डर त, डर कि लाज, जेसुकै होस्, डर भए नि होस् लाज भए नि होस्, केही पनि छैन मलाई पनि। मम्मीलाई चाहिँ झन् यसै मम्मी कन्टेन्ट क्रिएटर, हाम्रो best content creator award goes to mummy of Amrit family. ए यो मम्मी तर्साइदिनुहुन्छ यार त्यसो यार। सो त्यो लाइट बाल्दै थियो नि, अँध्यारोमा त अनुहारै देखिन्न, नत्र थुतुनो पनि देखिनु पऱ्यो नि। ऊ को डरायो, को लजायो, देख्नुभयो? को लजायो? यता बालिदिन्छु नि त, यता ल। को लजायो त भन्दाखेरि मम्मी लजाउनु भयो त। अह यहाँ त करेन्ट लाग्छ, त्यही भएर यहाँको बत्ती कसले पनि बाल्दैन क्या, खास करेन्ट लाग्छ क्या यहाँनिर। सो त्यही हो, मैले भ्लग गर्दै पुरै फ्ल्यास बालेर भ्लग गरिदिएको आज चाहिँ।
कस्तो हो र मैले यो भनेको हो र?
अनि त्यही मात्र थियो त पसलमा क्या नि त मैले।
त्यो हो।
साँच्ची हो, साँच्ची हो क्या। आजको लागि यति नै हुन्छ, भ्लग यतातिर एन्ड गरिदिन्छु। Thank you so much for watching till then. Bye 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 भन्नु ल।